यदि कुनै पनि व्यक्ति नयाँ दर्ता गर्नका लागि यस फारमको प्रयोग गरिन्छ। व्यक्ति दर्ता गर्दा उमेर पुरा भएको वर्ष राख्नु पर्दछ। यदि 1 वर्षभन्दा मुनिको बच्चाको हकमा 0 लेख्नुहोला। यो फारमलाई पहिलो पल्ट दर्ता गर्नका लागि क टाइप गर्नुहोला, त्यस पछाडि एक स्पेस दिनुहोस्। त्यस पछाडि त्यो हामीले दर्ता गर्ने व्यक्तिको उमेर, मानौँ अहिले हामीले दर्ता गर्ने व्यक्तिको उमेर 25 वर्ष रहेको छ, उक्त 25 वर्ष टाइप गर्नुहोला। त्यस पछाडि पुनः एक स्पेस दिनुहोस्। त्यस पछाडि त्यो 25 वर्षको उमेर भएको व्यक्तिको नाम टाइप गर्नुहोस्। त्यस पछाडि यो टाइप गरिसकेपछि माथि उल्लेखित 9860974902 मा सेन्ड गर्नुहोस्। त्यस पछाडि तपाईले यो सेन्ड गरिसकेपछि, यो सेन्ड भइसकेपछि तपाईलाई 5 अङ्कको दर्ता नम्बर आउनेछ। उक्त दर्ता नम्बर म्यासेजमा नमस्ते, तपाई आफूले दर्ता गरेको तपाईको नाम, नमस्ते, तपाईले सरितालाई दर्ता गर्नुभएको छ, धन्यवाद भन्ने म्यासेज आउँछ। यदि अघि हामीले दर्ता गरेको सरिता 10 हप्ताकी गर्भवती महिला रहेछन् भने उनको गर्भवती दर्ता गर्ने प्रक्रिया यस प्रकार रहेको छ। दर्ता गरिएको व्यक्ति यदि गर्भवती हो भने गर्भवती दर्ता गर्नुपर्दछ। गर्भ रहेको अवधि हप्तामा राख्नुपर्दछ र हप्ता 8 देखि 42 भित्रको हुनुपर्दछ। मानौँ सरिता 10 हप्ताकी गर्भवती रहेकी रहेछिन्। उनलाई दर्ता गर्नका लागि सबभन्दा पहिले अ लेख्नु पर्यो, त्यस पछाडि खाली ठाउँ दिनु पर्यो, त्यस पछाडि उनको दर्ता नम्बर टाइप गर्नु पर्यो, त्यस पछाडि पुनः अर्को एउटा खाली ठाउँ छोड्नु पर्यो, त्यस पछाडि उनको गर्भ रहेको अवधि हप्तामा लेख्नु पर्यो। मानौँ उनी 10 हप्ताकी गर्भवती महिला रहेछिन्। त्यस पछाडि यति टाइप गरिसकेपछि उनले 9860974902 मा म्यासेज गर्नु पर्यो। त्यति गरेपछि म्यासेज गइसकेपछि केही समयभित्र नमस्ते रमा भनेको हामी पठाउने व्यक्तिको नाम आउँछ यस ठाउँमा। नमस्ते सरिता 35 105 को गर्भावस्था दर्ता गरेकोमा धन्यवाद, उहाँको प्रसुति अनुमानित मिति भनेर उहाँको गर्भवती सुत्केरी हुने अनुमानित मिति पठाइदिन्छ। जस्तै मानौँ मङ्सिर 30 गते 2078 भनेर म्यासेज आएको हुन्छ। तपाईले दर्ता गरेको सरिता भन्ने व्यक्ति गर्भवती जाँचका लागि सम्झना सन्देश प्राप्त हुने बेलामा तपाईले दर्ता गरेको हरेक गर्भवती महिलाको 4, 6, 8 र 9 महिनामा गर्भ जाँच गर्ने बेला भएपछि यस्तो सम्झना सन्देश प्राप्त हुनेछ। नमस्ते कल्पना दाहाल, सरिता 35 105लाई पहिलो गर्भ जाँचका लागि यस हप्ताभित्र हेल्थ पोस्ट जान सम्झाउनुहोला। उहाँ गएपछि एसएमएसबाट ग 35 105 पठाउनुहोला, धन्यवाद, यो म्यासेज आउँछ। त्यस पछाडि गर्भवती महिला गर्भ जाँच गरिसकेर गर्भ जाँच गरेको एसएमएस सुनिश्चित भइसकेपछि तपाईहरूले आफ्नो मोबाइलबाट ग टाइप गर्नुहोस्, त्यस पछाडि एउटा स्पेस दिनुहोस्, त्यस पछाडि उक्त गर्भवती महिलाको दर्ता नम्बर टाइप गर्नुहोस्, त्यस पछाडि पुनः माथि लेखिएकै नम्बरमा म्यासेज पठाउनुहोला। यदि उक्त सरितालाई गर्भावस्थामा खतराको चिन्ह पहिचान भएमा, दर्ता गरिएको गर्भवती वा सुत्केरीमा कुनै पनि खतराका चिन्ह देखिएमा यो फारम भरेर पठाउनु पर्दछ। यो फारम भर्न लागि सबैभन्दा पहिले ख टाइप गर्नुहोला, त्यस पछाडि खाली ठाउँ दिनुहोस्। त्यस पछाडि उक्त गर्भवती महिलाको दर्ता नम्बर 35105 दर्ता गरेर पुनः माथि लेखिएकै नम्बरमा म्यासेज पठाउनु होला। अब हामीले अघि दर्ता गरेको सरिता को गर्भावस्था पुरा भई प्रसुति भइसकेपछि जन्म अवस्थाको प्रतिवेदन पठाइन्छ। जन्म अवस्थाको प्रतिवेदन पठाउनलाई सुत्केरी भएको तपाईले दर्ता गरेको गर्भवती महिलाको अनुमानित प्रसुति मितिभन्दा अघि यस्तो सम्झना सन्देश प्राप्त गर्नुहुनेछ। नमस्ते याङ्जी शेर्पा, 35 35 10 5 सुत्केरी हुन मात्र 2 हप्ता बाँकी छ। उहाँ र उहाँको परिवारलाई स्वास्थ्य संस्थामै प्रसुति गराउनु पूर्व तयारी गराउनुहोला, धन्यवाद लेखेको एउटा म्यासेज प्राप्त हुनेछ। त्यस पछाडि पुनः अर्को हप्ता नमस्ते यामुना घिमिरे, सरिता उसको दर्ता नम्बर 35105 सुत्केरी हुन मात्र 1 हप्ता बाँकी छ। उहाँ र उहाँको परिवारलाई स्वास्थ्य संस्थामै प्रसुति गराउन पूर्व तयारी गराउनुहोला, धन्यवाद भनेर म्यासेज प्राप्त हुन्छ। उक्त म्यासेज प्राप्त भएपछि सुत्केरी भएको थाहा हुने बित्तिकै कहाँ बच्चा जन्माउनु भयो एसएमएस मार्फत सुनिश्चित गर्नुपर्दछ। जस्तै बच्चा जन्मिएको थाहा भयो, ज लेख्ने, एउटा खाली ठाउँ छोड्ने। त्यस पछाडि बर्थिङ सेन्टर भएको स्वास्थ्य संस्थामा जन्मिएको भए स द लेख्नुहोला। त्यस पछाडि एउटा खाली ठाउँ छोड्नुहोस्। त्यस पछाडि उक्त गर्भवती महिलाको दर्ता नम्बर 35105 टाइप गर्नुहोस्। त्यस पछाडि बच्चा जन्मिएको कति दिनमा तपाईँले थाहा पाउनुभयो, मानौँ 4 दिनमा थाहा पाउनुभयो भने 4 लेखेर म्यासेज पठाउनुहोस्। यदि उक्त बच्चा बर्थिङ सेन्टर नभएको स्वास्थ्य संस्थामा जन्मिएको भए स मात्र लेखेर एउटा खाली ठाउँ दिएर 4 दिन उसको दर्ता नम्बर 35105 टाइप गरी तपाईँले यो बच्चा जन्मिएको 4 दिन भयो भन्ने सुनिश्चित भइसकेपछि 4 लेखेर पुनः पठाउन सक्नुहुनेछ। यदि घरमा स्वास्थ्यकर्मीको सहयोगमा उक्त बच्चा जन्मिएको भए यसमा घ द लेखेर उक्त नम्बर उक्त गर्भवती महिलाको दर्ता नम्बर 35105 टाइप गरी एउटा खाली ठाउँ दिएर 4 दिन भयो भन्ने उल्लेख गराएर उक्त म्यासेज पठाउन सक्नुहुनेछ। यदि उक्त गर्भवती महिला घरमा नै प्रसुति भएको, घरमा मात्रै आफ्नै परिवारका सहयोगमा प्रसुति भएको हो भने ज एक स्पेस एउटा खाली ठाउँ दिनुहोस्, त्यस पछाडि घ टाइप गर्नुहोस्। त्यस पछाडि उक्त गर्भवती महिलाको दर्ता नम्बर 35105 टाइप गर्नुहोस्। त्यस पछाडि उक्त गर्भवती महिला आज 4 दिन 5 दिन गर्भवती सुत्केरी भएको 4 दिन या 5 दिन कति भयो उक्त दिन टाइप गर्नुहोस्। मानौँ 5 दिन भयो भने यहाँ 5 टाइप गरी पुनः 9860974902 मा पठाउनुहोला। कुनै पनि 11 देखि 55 वर्षभित्रका प्रजनन उमेरका महिलाको मृत्यु भएको खण्डमा मृत्युको सूचना पठाउनु पर्दछ, जसका निम्ति मृत्यु प्रतिवेदन फारमको प्रयोग गरिन्छ। यदि पहिले कहिले पनि मोबाइल स्वास्थ्यमा दर्ता नभएको महिलाको मृत्यु भएको खण्डमा उक्त महिलालाई पहिला नयाँ व्यक्तिको रूपमा दर्ता गरेर मेडिक दर्ता नम्बर लिनुपर्दछ। सोही दर्ता नम्बर प्रयोग गरेर मृत्युको सूचना पठाउनु पर्दछ। मोबाइल स्वास्थ्यमा पहिले नै दर्ता भइसकेका महिलाको मृत्यु भएमा पुरानै दर्ता नम्बर प्रयोग गरी मृत्युको सूचना पठाउनु पर्दछ। त्यसका लागि सबैभन्दा पहिले म टाइप गर्नुहोस्, त्यस पछाडि एउटा खाली ठाउँ छोड्नुहोस्। त्यस पछाडि उक्त मृतकको नाम सरिता छ भने सरिताको दर्ता नम्बर 35105 टाइप गर्नुहोस्। त्यस पछाडि एक स्पेस दिनुहोस् र उक्त व्यक्तिको मृत्यु हुने कारण के हो नोटमा उल्लेख गर्न सक्नुहुनेछ। जस्तै मृत्यु हुने कारण मृत्यु भइसकेको कुनै अरू कारणहरू हुनसक्छ, जस्तै आत्महत्या, जस्तै कुपोषण या अन्य कुनै कारण, गर्भसँग सम्बन्धित रोगका कारण ती समस्याहरू यहाँ टाइप गर्न सकिन्छ। यदि उक्त समस्याको पुरा विवरण आफूलाई थाहा नभए यस स्थानमा मृत्यु मात्रै भनेर लेख्न सकिन्छ। त्यस पछाडि मृत्यु टाइप गरिसकेपछि उक्त म्यासेजलाई पुनः माथि देखाइएकै नम्बरमा म्यासेज पठाउनु पर्दछ। यदि 5 वर्ष मुनिका बच्चाको मृत्युको प्रतिवेदन पठाउनु परेमा कुनै पनि 5 वर्ष मुनिका बच्चाको मृत्युको सूचना, बच्चाको मृत्यु भएको खण्डमा मृत्युको सूचना पठाउनु पर्दछ, जसका निम्ति मृत्यु प्रतिवेदन फारमको प्रयोग गरिन्छ। त्यसका लागि म टाइप गर्ने, त्यस पछाडि एउटा खाली ठाउँ दिनुहोला। त्यस पछाडि उक्त मृतक बच्चाको दर्ता नम्बर मोबाइल मेडिकमा दर्ता भएको 19056 टाइप गर्ने। त्यस पछाडि एउटा खाली ठाउँ दिने। उक्त बच्चा मृत्यु हुनको कारण यहाँ टाइप गर्ने। यो कारण थाहा नभएमा मृत्यु मात्रै टाइप गर्न पनि सकिनेछ। त्यस पछाडि उक्त म्यासेजलाई पुनः सोही देखाइएको नम्बर 9860974902 मा पुनः पठाउने।